Peni pandang lame kon thimbe in ijak chokma anga peli nantung. Kerek nulle tagi anga unchun pangbhe oyangile chuk tangile angga ahim oba aming jai Peti. Kheng Peti memetang ansa dechi phaba dangma chogen kune Seti memetume ni. Hekyang nike yamma poksangma dheli heke memetangile anga anathe asik poge. Heke tandi Kathmandu penang yamma poksang pegangang Gmail ID peti.maya chogung henang belle khengo Yakthungba aming ni रहेछ। Hekyang chi menchha kerangang aming numa yuksung henang belle anga chi men numa chogenna amingin numa yuksung. Kheng hen racha belle lathi Yakthung pandang lam ming nisung dangba hegam o anggang tagi poksangba along itunga pale ainba kon thimbe o Yakthung mingsum mingba sapon thik yamnara pehen pongloba. Anggarang menduk adang basirang pane nuba Yakthung mingha ke gatum Yakthung mingha ke jaktung anga kheng khini mingile egang. Kheng mingin chakmala haba mingrang menduk kheng mingren yeri yambe hawa yeri ye ya pan hawa. Khele lagi ainba kon thimbe o kon Yakthung mingsum henang taraba henang imma ingmang ama ama bong ni ma bong abange ko ma bong dangba panani ajogume dangba mingsang chongongwa hekira alakong thimbe in peni dandang lam ijang rena pili phaktong asuwaru. मैले लिम्बू भाषामा उद्घोष गरेको थिएँ केही शब्दहरू, केही वाक्यहरू। त्यस्तो प्रष्टै नभए तापनि हामीले कुनै दिन यस्तो लिम्बू भाषाको किताबको विमोचन चाहिँ लिम्बू भाषामै गर्न पाए हुन्थ्यो भन्ने हाम्रो एउटा सपना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र त्यो केही वर्ष लाग्ला, त्यो तपाईँ हामीमा भर पर्छ हामी कतिको मेहनत गर्छौँ भनेर। मुन्धुम एकाडेमीको चौथो प्रकाशन यस याक्थुङ मिङसुम अर्थात् लिम्बू नामकोश एउटा शब्दकोशको हामी कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रममा हामी निर्धारित समयमा कार्यक्रम सुरुवात गर्दैछौँ। सर्वप्रथम यस यामनारा पेहन थिम्बे अर्थात् विमोचन समारोहमा उपस्थित सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका थिम्बे इजागमा विष्णु सिंहक्लाम येरेरिक लामदाग आसेवारो र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई व्यक्तिगत तथा संस्थागत रूपमा स्वागत मन्तव्य व्यक्त गर्दै र औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनु पर्दा सर्वप्रथम डिबी आङबुङ र विष्णुदत्त आङबुहाङ द्वयद्वारा लिखित, सङ्कलित र सम्पादित पुस्तकको विमोचन समारोहमा उपस्थित भएका छौँ। सम्पूर्ण पत्रकार एवं आमन्त्रित उपस्थित जनसमुदायहरू, आजको यस विमोचन समारोहको औपचारिक कार्यक्रममा सभाध्यक्षताको लागि म यस पुस्तकका प्रकाशक मुन्धुम अकाडेमीका उपाध्यक्ष श्री खगेन्द्र माखिमज्यूलाई सभाध्यक्षताको लागि चुम्लुङदाङ र लागि पेली फाक्तुङ खगेन्द्र माखिम। त्यसै गरी आजको हाम्रो विशेष व्यक्तित्व जसको नामको पछाडि कुनै फुलबुट्टा भरिरहन आवश्यक छैन र म भर्न सक्दिनँ पनि, हाम्रो एकजना अभिभावक अग्रज व्यक्तित्व, उहाँ भाषा साहित्य मुन्धुम हरेक क्षेत्रमा विज्ञको पनि विज्ञ भन्छु म चाहिँ, उहाँ हुनुहुन्छ हाम्रा प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय श्री बैरागी काइलाज्यूलाई प्रमुख अतिथि तुम तरेवाको लागि आजको यस कार्यक्रममा म सविनय अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामी माझ विशेष अतिथिज्यूहरू पनि आइसक्नु भएको छ। सर्वप्रथम म विशेष आतिथ्यता अर्थात् पाङेम्बा तरेवाको लागि म लेखक, भाषा एवं संस्कृतिविद एवं इतिहासविद श्री येहाङ लावतीज्यूलाई पनि म विशेष अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। येहाङ लावती, यही नोगेन आदङबा। त्यसै गरी म दोस्रो विशेष व्यक्तित्व एवं यस पुस्तक आज विमोचन हुँदै गरेको पुस्तकको विशेष संयोजनकारी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व, उहाँको पनि नाममा धेरै विशेषणहरू लाग्न सक्छ तर म कतिको न्याय गर्न सक्छु। उहाँ मदन पुरस्कार विजेता पनि भइसक्नु भएको छ, पूर्व प्रशासक पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ र इतिहास अन्वेषक पनि हुनुहुन्छ। त्यसै गरी भर्खरै कतिजनालाई थाहा छ लिम्बुवान अध्ययन केन्द्रको अध्यक्ष पनि हुनुभएको रहेछ। उहाँलाई बधाई दिँदै म विशेष आतिथ्यताको लागि अनुरोध गर्दछु श्री भगिराज इङ्नामज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ लेखक, भाषाविद भने भन्छु किराँत याक्थुङ चुम्लुङ केन्द्रका कोषाध्यक्ष श्री अमर तुम्याङज्यूलाई पनि म विशेष आतिथ्यका लागि म अनुरोध गर्न चाहन्छु। अमर तुम्मेहाङ, अमर तुम्मेहाङ आदाङबे अगाडि आइदिनु होला। त्यसै गरी हामीले आदरणीय व्यक्तित्वहरू झुमा वानेम र भीमा खजुम ज्यूलाई पनि हामीले विशेष आतिथ्यमा निमन्त्रणा गरेका छौँ। पक्कै पनि उहाँहरू आउँदै हुनुहुन्छ होला भन्ने हामीले आशा व्यक्त गर्दै पूर्व सहायक रथी म अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष, उहाँ पनि लेखक हुनुहुन्छ। त्यसै गरी एक अभियन्ता, लिम्बुवान अध्ययन केन्द्रका निवर्तमान अध्यक्ष श्री अर्जुन नुगलज्यूलाई पनि म विशेष अतिथिको लागि म अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अहिले हामी कार्यक्रमलाई धेरै लामो नबनाइकन अतिथि आसन ग्रहणलाई हामी यहीँ अहिलेलाई थाती राख्दै हामी यस आयोजक कमिटीको तर्फबाट सिलम साक्मा मार्फत तरे तरेमाज्यूहरूलाई सम्मान अर्थात् नाजम मेमा आङ्गाले मिनागहरू हाम्रो आदरणीय कुमार फुदुङज्यूलाई मैले सहायक रथी भनेको छु, पूर्व उपरथी, धेरै माफी चाहन्छु। र सिलम साक्मा मार्फत हाम्रो मुन्धुम लिम्बुज्यूले सहयोग गरिराख्नु भएको छ। र हामी अब सिधै आसन ग्रहणलाई अलिकति छोट्याउँदै म लेखकद्वयलाई पनि म चिनाउन चाहन्छु र उहाँहरूको बारेमा अहिले प्रकाश पारिदिनु नै हुनुहुन्छ हाम्रो एकजना विशेष अतिथिज्यूले। अहिलेलाई म चिनाउन चाहन्छु सर्वप्रथम